आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला म पोखरामा च्याङ्ग्रा आइसकेको छ। विगत वर्षहरूमा फुलपातीको दिनमा आइपुग्ने च्याङ्ग्राहरू अहिले भने अगाडि नै आइसकेका छन्। यति बेला हामीसँग च्याङ्ग्रा व्यवसायको रूपमा व्यवसाय गर्दै आउनुभएका निरजजी हुनुहुन्छ। निरजजीसँग कुराकानी गरौँ। हेलो निरजजी, नमस्ते।
नमस्ते हजुर।
कहाँबाट यो च्याङ्ग्रा लिएर आउनुभयो?
यो च्याङ्ग्रा चाहिँ हामीले जोमसोमदेखि ल्याएको।
जोमसोमदेखि लिएर आउनुभयो।
हजुर।
के छ यो च्याङ्ग्राको विशेषता भनिदिनुहोस् न। तपाईँ एक किसिमले अलिकति पृष्ठभूमिमा थाहा पाएअनुसार तपाईँ पनि पत्रकारितामा धेरै काम गर्नुभएको निरजजी हुनु रहेछ।
यो च्याङ्ग्रा भन्नुपर्दा चाहिँ एउटा यो खसीको प्रजाति हो।
हजुर
अब जुन अब हामीले पहाडमा तराईमा खसी भन्छ भने हामीले हिमालमा चाहिँ जुन यसलाई चाहिँ च्याङ्ग्रा भन्ने गरिन्छ। च्याङ्ग्रा पनि विशेष गरी हामीले नभए पनि, हामीले नभनेर पनि तीर्थवासीले जुन पहिला मुक्तिनाथ दर्शन गर्न आउँथ्यो, जुन हिन्दू धर्म मान्थ्यो, त्यसले चाहिँ यो मुस्ताङको हिमालको भूगोलमा एउटा हुर्कने यो खसी प्रजातिलाई चाहिँ च्याङ्ग्रा भन्ने गरिन्थ्यो भने लामो समय पश्चात आएर अहिले चाहिँ यसलाई चाहिँ अब यो पश्चिम विशेष गरी पोखरा क्षेत्रमा चाहिँ चलनचल्तीको रूपमा हामीले खसी के अरे मुस्ताङवासीले खसी भन्दा चाहिँ च्याङ्ग्रा च्याङ्ग्रा भन्दाखेरि अहिले सबैले च्याङ्ग्रा भन्ने गरिन्छ।
हजुर हजुर
र च्याङ्ग्रा चाहिँ किन महत्त्व छ भने तपाईँको अब यो च्याङ्ग्रा चाहिँ तपाईँको यो जुन यो एउटा फरक भूगोलमा बसेको हुन्छ, एउटा चिसो ठाउँमा यो हुर्केको हुन्छ, यो चाहिँ तपाईँको 3000देखि माथि उचाइमा हुर्केको हुन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा पनि यसको चाहिँ त्यो चिसो भूगोलमा हुर्केको कारणले गर्दा यसको कपालहरू लामो लामो हुन्छ र यो अनि त्यसपछि चिसो भूगोलमा यसको स्वाद पनि एकदम स्वादिलो पोसिलो हुने गरिन्छ। त्यस कारणले गर्दाखेरि यो च्याङ्ग्राको स्वाद चाहिँ यो पोखरावासीले अथवा पश्चिमवासीले अहिले नभएर सधैँ सयौँ वर्ष पुरा पहिलादेखि नै दसैँ वर्ष दिनको एकचोटि आउने दसैँमा सबै घरमा एक कुन्टा खान्थ्यो भने नसक्ने घरले आधा आधा गरेर खान्थ्यो भने त्यो ट्रेन्ड अहिलेसम्म जारी छ। त्यही कारणले गर्दा चाहिँ यो च्याङ्ग्रा चाहिँ विशेष गरी यो दसैँ तिहारको समयमा चाहिँ एकदमै महत्त्वपूर्ण छ पोखराको लागि। र अहिले हाल आएर अब यसको मार्केट चाहिँ यो कोभिड पछि काठमाडौँमा पनि एकदम बढेको अवस्था छ।
साँच्चै कति राम्रो कुरा गर्नुभयो। सदियौँ वर्षदेखि च्याङ्ग्रा र पोखरा एक खालको पर्याय जस्तै बुझिन्छ।
हजुर हजुर,
यदि पोखरामा च्याङ्ग्रा आएन भने यो साल के भयो भन्ने खालको दसैँ खल्लो भयो भन्ने किसिमको हुन्छ।
दसैँ खल्लो भयो।
भनेदेखि तपाईँहरू त्यहाँ बसेर यो तयार गर्दा पर्ने नै होला। कसरी तयार गर्नुहुन्छ यिनीहरू वर्षेनी रूपमा?
अब जस्तै तपाईँको यो जुन च्याङ्ग्रा पाल्ने कृषकहरू हुन्छ त्यो फरक फरकको छ, फरक फरक हुन्छ र मेन उहाँहरूको टार्गेट पनि अब यो च्याङ्ग्रा चाहिँ मुस्ताङमा अलिक खाए तापनि यो मुस्ताङको जनसङ्ख्या त एकदम कम छ।
हजुर।
त्यही कारणले गर्दा यो चाहिँ हामीले अब कृषकले भनौँ 200-300को हाराहारीमा पाल्छ र उहाँहरूको टार्गेट भन्छ अब यसपालि दसैँमा अब यो पोखराबाट व्यापारी आउँछ, यसलाई बेच्नु पऱ्यो भनेर उहाँहरूले चाहिँ त्यो हिसाबले तयारी गर्छ कि। अनि त्यो सँगसँगै उहाँहरूले चाहिँ 2-3 हजार 4-5 हजार तयारी गर्छ भने अहिले हाल आएर यो च्याङ्ग्रा चाहिँ अब पोखराको अब जस्तै पोखराको लागि मुस्ताङले मार्केट अब थ्याम्न सकेन। त्यही कारणले गर्दा अहिले जस्तै अब कोराला नाका भएर पनि त्यो च्याङ्ग्रा ल्याउने गरिन्छ, अब डोल्पाबाट पनि च्याङ्ग्रा ल्याउने गरिन्छ। अहिले त हाम्रो त सिर्फ 30% 40% मात्रै हो मुस्ताङवासीले जुन यो पोखरामा काठमाडौँमा उपलब्ध गराउने, अरू सबै बाहिरबाट आउँछ। किनभने यो चाहिँ दसैँमा यहाँ अब यो पोखरा विशेष गरी पश्चिमको मान्छेले चाहिँ यो के अरे च्याङ्ग्रा खानै पर्छ भनेपछि अब बिजनेसको हिसाबले होस् कृषिको हिसाबले होस्, त्यही कारणले गर्दा उहाँहरू चाहिँ पहिलादेखि नै तयारी हुन्छ। अब यसको लागि हामीले अब जस्तै हाम्रो त आफ्नै भयो भन, व्यापारीहरूले 2-3 महिना अगाडि नै पेस्की छोड्नुपर्ने हुन्छ र सँगसँगै अर्को कृषकहरूले चाहिँ ल अर्को साल चाहिँ दसैँको लागि है भनेर स्ट्यान्ड बाई च्याङ्ग्रा चाहिँ स्ट्यान्ड बाई राखेको हुन्छ। अब यहाँ आउने बेला त तपाईँको हजारौँ मात्रामा हुन्छ च्याङ्ग्रा, त्यही त्यो हजारौँ मात्रामा पनि सबले आफ्नो कुन राम्रो छ भन्ने तरिकाले पनि राम्रो बनाउनलाई होस् अथवा मोटो बनाउनलाई होस्, दाना खुवाएर होस्, अब लेकमा मजाले छोडेर होस्, हरियो घाँसपात भएको ठाउँमा चराएर होस्, त्यही कारणले चाहिँ त्यहाँको कृषकको अथवा त्यहाँ मुस्ताङको बस्ने जुन के अरे कृषकहरू छ उनीहरूले चाहिँ त्यसरी तयारी गरेका हुन्छ।
ए निरजजी, हामी जाँदा जाँदै यो पोखरेलीहरूको एउटा कन्सेप्ट के छ भने च्याङ्ग्रा र च्याङ्ग्राको मासु अनि दसैँको कन्सेप्ट के छ भनेदेखि यिनीहरूले विशेष गरी जङ्गलमा यार्सा गुम्बाहरू जस्ता विभिन्न किसिमका त्यस्ता चाहिँ चिजहरू खाएका हुन्छन्, जुनको मासु खाँदा हामीलाई एक दिन भए पनि आनन्द आउला अथवा हामीलाई निरोगी होला अथवा हामीलाई राम्रो गर्ला भन्ने तरिकाले खाइरहेको यो परिवेशमा अहिले त्यतापट्टि खोरमा पालेर पनि पालिन्छ, खोरमा थुनेर पनि पालिन्छ भन्ने कुरा छ। यसलाई कसरी हेर्नुभएको छ?
जस्तै अब यो हाम्रो मुस्ताङको केसमा हाम्रो मुस्ताङ चाहिँ तपाईँ सुक्खा त्यो ठाउँ हो, त्यही कारणले गर्दा त्यहाँ चाहिँ अब त्यो खेती गरेर घाँस लाएर खोरमा पाल्ने अवस्था छैन।
हजुर
हामीले यो च्याङ्ग्रा पाल्दा चाहिँ हामीले यो लेकमा छोड्नै पर्ने हुन्छ तपाईँको हरेक स्थितिमा। त्यही कारणले गर्दा त्यो लेकमा छोड्दाखेरि तपाईँको त्यहाँको जडीबुटी यार्चागुम्बा होइन, तपाईँको यो जम्बु त्यहाँको हुने बहुमूल्य जडीबुटीहरू खाएका हुन्छन् कि यसले गर्दाखेरि यसको त्यो छुट्टै त्यसमा महत्त्वपूर्ण छ।
हजुर।
र सँगसँगै मुस्ताङको मैले भनिहालेँ नि, मुस्ताङको जस्तै ढुङ्गाला शालिग्राम भनेर पुज्छ होइन, मुस्ताङको स्याउको आफ्नो ब्रान्ड छ, त्यस्तै दसैँमा मुस्ताङको च्याङ्ग्राको चाहिँ एकदमै ब्रान्ड छ।
गुड।
त्यही कारणले गर्दा नि त्यो पोखरेलीहरूले दसैँ भन्ने बित्तिकै च्याङ्ग्रालाई सम्झिन्छ जस्तो लाग्छ मलाई। त्यही भएर हामी पनि यही दसैँलाई टार्गेट गरेर आएका छौँ। अब व्यापार व्यवसाय कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ।
अहिले अब तपाईँसँग हामी कार्यक्रमको अन्तमा छौँ।
च्याङ्ग्रा पोखरामा ल्याउनु भएको छ, यो कसरी बिक्री वितरण गर्ने एउटा इन्भाइरोमेन्ट कसरी सिर्जना भइरहेको छ, के कस्तो छ तपाईँको यो माहौल?
अब माहौल चाहिँ तपाईँको अब यहाँ च्याङ्ग्रा सबैले च्याङ्ग्रा भनेको छ, तपाईँको के तिब्बतबाट आएकोलाई नि च्याङ्ग्रा भनेको छ, उताबाट आएकोलाई नि च्याङ्ग्रा भनेको छ।
अह
यसले गर्दा मुस्ताङको असली च्याङ्ग्रा चाहिँ अलिक ओझेलमा परे जस्तो लाग्छ। किनभने हाम्रो मुस्ताङको चाहिँ अलिकति तपाईँको यो हामीले सुरुमा किन्दा नै यो 19,000 20,000 चाहिँ तपाईँको त्यो 6 महिनालाई पर्छ, एकदम महँगो छ।
अह
अब अहिले आएर यहाँ चाहिँ प्रतिस्पर्धा गर्न चाहिँ हामीलाई एकदमै गाह्रो छ भनौँ न यो च्याङ्ग्रा चाहिँ, किनभने अरू चाहिँ किलोमा दिने सिस्टम हुन्छ भने हाम्रो च्याङ्ग्रा त गोटा गोटा हुन्छ, अब लेखमा राख्ने। अरू सँगसँगै यो च्याङ्ग्रा पाल्न चुनौती पनि एकदमै छ हामीलाई। अब किन चुनौती छ भने तपाईँको जस्तै मुस्ताङको मान्छेहरू प्रायः बुद्ध धर्म मान्छ, अब दसैँको लागि यो काटमारको लागि दिनुहुन्न भन्ने गर्छ। र सँगसँगै अनि अर्को चाहिँ ठुलो ठुलो लामाहरू गुरुहरू हुन्छ। अब यो दसैँमा यिनीहरूले यो अब जस्तै यो बलि दिन्छ भनेर उनीहरूले 400-500वटा चाहिँ अब यो हामीले छत्र छोड्ने भन्छ कि यसलाई नमर्नेसम्म यसलाई पाल्नै पर्छ भनेर उहाँले पहिल्यै पैसा तिरेको हुन्छ। र सँगसँगै अब यो च्याङ्ग्रा पालन चाहिँ हामीले यो मैले भने 3500देखि 4000 मिटरको उचाइमा भएको कारणले गर्दा यो खोरमा राख्ने बेला चाहिँ यो एकदम चुनौती छ। किनभने हिउँ चितुवा र यो च्याङ्ग्रा, हिउँ चितुवाको मुख्य आहार सजिलो आहार भनेको नै च्याङ्ग्रा हो कि तपाईँको एकैचोटि हान्दाखेरि तपाईँको उसले हिउँ चितुवाले एकैचोटिमा 50वटा 60वटासम्म मारेको रेकर्ड छ कि। त्यसले गर्दाखेरि यो चाहिँ एकदम लोक उन्मुख छ। त्यही कारणले गर्दा हामीले चाहिँ अब हाम्रो च्याङ्ग्रा लिएर हाम्रो रेट दिँदा पनि अलिकति हामीलाई चाहिँ अलिक कठिन छ भनौँ न मुस्ताङको च्याङ्ग्रा।
त्यसो भए भनिदिनुहोस् न त ग्राहकहरूलाई, मुस्ताङकै च्याङ्ग्रा यो हो भनेर चिन्ने एउटा गुण त होला त।
हजुर, अब मुस्ताङको च्याङ्ग्रा गुण भने तपाईँले यहाँ देखाउन सक्नुहुन्छ होइन, यो कपाल लामो लामो सिङ है, तपाईँको यो सानो सानो हुन्छ कि तपाईँको वेट अलि नआए पनि तपाईँ एकचोटि खाएर स्वाद लिएर हेर्नुहोस्, जस्तै मुस्ताङको स्याउको स्वाद छ त्यत्तिकै यो च्याङ्ग्राको पनि स्वाद छ क्या। तपाईँ नझुकिनु होला होइन, यो सानो सानो हुन्छ, सिङहरू पनि अलिक घुम्री घुम्री हुन्छ क्या तपाईँको।
ए
यो छोटो छोटो छ नि तपाईँको, अब यो अलिक कालो कालो छ, बाक्लो बाक्लो रौँ छ। हामीले चाहिँ यस्तो चाहिँ मुस्ताङको च्याङ्ग्रा हो भनेर चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ।
भनेपछि लामो लामो कपाल गरेको, छोटो कद भएको, सिङ घुम्रिएको, यो नै के हो त मुस्ताङको च्याङ्ग्रा हो भनेर चिन्ने एउटा गुण हो।
हजुर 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 हजुर, मुस्ताङको चाहिँ हजुर
र अन्तमा यसको स्वाद तपाईँ चाखेर हेर्नुहोस्।
चखेर हेर्नुहोस्, अब कम्प्लेन भयो भने हामीलाई भन्नुहोस्, त्यति हो। धन्यवाद।
हस्, यो सानो कार्यक्रमबाट बिदा चाहन्छु। निरजजी बिदा मागौँ है।
हुन्छ ल, धन्यवाद।
हुन्छ, हस्, नमस्ते।